मेरो यो 700को संकल्प छ। मेरो एकमा सेवा र सुशासन। महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने संकल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार, अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु। र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा। शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3, स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बाहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4, सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद थेग्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता। मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसालाई समुदायको अपनत्व र संलग्नतामा सम्वर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु। गुठी प्रणालीको प्रवर्धन, संरक्षण गर्दै दिगो विकासको लागि प्रतिबद्ध रही कार्य गर्नेछु। 6, सबल र समुन्नत पूर्वाधार। सहज रूपमा हिँडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री केन्द्रित सहरका रूपमा महानगरलाई विकास गर्नेछु। महानगर क्षेत्रभित्र सबै खालका पूर्वाधारको निर्माणमा मौलिक ज्ञान, प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्नेछु। महानगरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण पूर्वाधार निर्माण र विस्तारको कार्य गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न तथा मर्मत सम्भारका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु। 7, सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी। युवाका लागि अवसर, महिलाको सशक्तिकरण र सम्पूर्ण महानगरवासीको सृजनशीलता अभिवृद्धि गर्नका लागि आवश्यक पहल कदमी गर्नेछु। उद्यमशीलताको विकासका लागि आवश्यक व्यवस्थापन तथा सहजीकरण गर्नेछु। र त्यति मात्रै होइन, जुन हाम्रो यो सुकुम्बासीको हाम्रो यो समस्या छ काठमाडौँमा, उहाँहरूको पनि समस्यालाई बुझी म त्यसको निराकरण गर्ने पनि म लाग्नेछु भनेर म भन्न चाहन्छु। र यति भन्दै भन्दै गर्दाखेरि अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो मलाई नातासँग जोडिन्छ भनेर म भन्न चाहन्छु। हो, म गणेशमान सिंहको बुहारी हो, म मङ्गलादेवी सिंहको बुहारी हो, म प्रकाशमान सिंहको श्रीमती हो। तर म कस्तो परिवारबाट आएको भने जसले यो देशमा आफ्नो सम्पूर्ण जीवन प्रजातन्त्रको लागि होमिएको, देशको लागि बलिदान दिएको र प्रधानमन्त्री पद जस्तो अफर आउँदा पनि छोडे त्याग गरेको परिवारबाट आएको म महिला हो। त्यति मात्र होइन, म मङ्गलादेवी सिंहको बुहारी हो। मङ्गलादेवी सिंह कस्तो भने उहाँले आफ्नो युवा अवस्था श्रीमान जेलमा हुँदाहुँदै उहाँ आफै पनि बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो, तर उहाँले हाम्रो महिला हक अधिकारको लागि महिलाले पनि सबै किसिमको सुविधा अब उपचलन पाउनुपर्छ, भोग चलन गर्न पाउँछ, महिलाले शिक्षा पाउनुपर्छ, महिलाले सम्पत्तिमा अधिकार पाउनुपर्छ, महिलाले भोट दिने अधिकार पाउनुपर्छ। त्यति मात्रै नभएर सबै किसिमको महिलाले आफ्नो रूपमा आत्मनिर्भर हुनुपर्छ भनेर लडेको महिलाको त्यस्तो घरबाट आएको म महिला हुँ। त्यसले गर्दाखेरि मेरो परिवारको कसैले न भ्रष्टाचार गर्यो भनेर कसैले मलाई औला ठडाउनुहोस्, कसैले यो सामाजिक विचलन ल्यायो यो परिवारले यो हाम्रो संस्कृति सम्पदामा विचलन ल्यायो भनेर कसैले औँला लडाउनुहोस्। त्यसकारण म त्यस्तो परिवारबाट आएको, म व्यक्ति भएको र मेरो महिला भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, मैले गरेर देखाउँछु, मलाई विश्वास गर्नु। सम्पूर्ण महानगरपालिकावासीसँग म अपिल गर्छु, म एउटा महिला मेयरको उम्मेदवार भएर आएको छु। म तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ काठमाडौँ सहर यस्तो भइदिए हुन्थ्यो भनेर, त्यो परिकल्पनालाई म पुरा गर्नलाई म दृढ संकल्प भएर मेरो आफ्नो पनि थुप्रै, म कसैको सासू छु, अहिले कसैको आमा छु, कसैको म बुहारी पनि थिएँ, म दिदी पनि थिएँ, म भाउजू पनि छु, सबै चिज। तर म अब सिर्जना सिंह भएर मेरो आफ्नो योगदानको मैले आफ्नो मूल गरेर म आज आइरहेको छु तपाईँहरूको सामु। म काठमाडौँमा म तपाईँहरूको काठमाडौँलाई हराभरा सुन्दर स्वच्छ काठमाडौँ, तपाईँहरूले चाहेको जस्तो काठमाडौँ, विश्व सम्पदाको सूचीमा परेको काठमाडौँ, हामी पर्यटक स्थल विभिन्न देशमा ठुला ठुला सहरमा पर्यटक स्थल भनेर हामी आफू कुरा गर्छौँ। अब मेरो पालोमा यो काठमाडौँ एकपटक संसारभरिका मान्छेलाई जानै पर्ने देश भनेर म देखाउन चाहन्छु, आउने वातावरण बनाउँछु। त्यसकारण मलाई चिन्न जिताउनुहोस्। मैले पनि यो पार्टीबाट चुनावमा होमिँदै गर्दाखेरि यो मुख हेर्ने होइन, रुख हेर्न पर्छ। जब मैले एकजनाले जितेर केही हुने अवस्था छैन। यहाँ हामीले सबै यो 32 नम्बरमै हाम्रा वडाका साथीहरू सदस्यहरू उठिराख्नु भएको छ, सबैले उठ्नुपर्छ। जुन हामीले नेपाली काङ्ग्रेसले परिकल्पना गरेको हाम्रो समाज, नेपाली काङ्ग्रेसले चाहेको समाज, नेपाली काङ्ग्रेसले जुन रूपमा हामीले प्रतिबद्धता गरेको यहाँ आर्थिक रूपमा समुन्नत नेपाल बनाउने भनेर छ, त्यसमा सबैले जित्नुपर्छ। अनि यहाँ उपमेयर हाम्रो हरिप्रभा खड्की श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो मेयर नजितिकन वडाहरू सबै हामीले नजितिकन केही पनि गर्न सक्दैन रहेछ भाउजू भनेर उहाँले मलाई पटक पटक भन्नुभएको छ। त्यसकारण हामीले सोचेको काठमाडौँ, हामीले परिकल्पना गरेको काठमाडौँ, सुन्दर काठमाडौँ, स्वच्छ काठमाडौँ बनाउनलाई यो वैशाख 30 गतेको निर्वाचनमा सबैले रुखमा भोट हालौँ, सबैले आग्रह गरौँ, सबैले मलाई जिताउनुहोस्। यहाँहरूको जुन मलाई विश्वास गरेर आज मलाई नेपाली काङ्ग्रेस पार्टीले मलाई मेयरको उसमा गएपछि म मेरो घरको शिर उच्च राख्छु, महानगरको शिर उच्च राख्छु, म त भन्छु मेरो देशकै शिर उच्च राखेर म देखाउनेछु भनेर म दृढ संकल्प गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जोजलपा, नमस्कार।